धन्यवाद। म ज्वालामुखी 3 को नेपाली काङ्ग्रेसको पार्टी सभापतिको तर्फबाट हामीले 5 वर्षभित्रमा सुरुमा हामीले अलिकति विरोधको तरिकाले गएन। हाम्रो सोचाइ थियो अब सुरुमै हामीले नै एग्रेसिभ बनायो भने एक्टिभ हुन्छ विरोधी भनेर त्यो प्रकारले पछि बिस्तारै आफ्नै मान्छे आफ्नै पार्टीभित्र नै उसले गरेको कर्तृत्वहरू देख्न पाउँछ भन्ने सोच चाहिँ मेरो भएको कारणले मैले चाहिँ अब मेरो स्वभावै कस्तो छ भने अलिकति एकदम उग्र तरिकाले विरोध नगरेर सूक्ष्म तरिकाले हामीले अध्ययन गर्नेतिर गयौँ। धेरै कुराहरूमा अस्तव्यस्त बनाएको छ। अलिकति बजेटको विनियोजना कुराहरूमा हरेक रोड बाटोमा पनि एकदम आफ्नै कार्यकर्ताहरूलाई मात्रै पोस्ने काम, आफूलाई भनेका मान्छेहरूलाई मात्रै उपभोक्ताको अध्यक्ष बनाउने, अनि जब एउटै व्यक्तिले 5 वर्ष 3 वर्ष 4 वर्षसम्म पनि 3-4 वर्षसम्म पनि उपभोक्ताको अध्यक्ष बनाउने, अनि जो कि उसले भन्दाखेरि मान्ने 10-20 हजार गोजीमा हालिदिएपछि चुप्लाएर बस्ने खालका मान्छेहरू मात्रै बाटोमा अध्यक्ष बनाएर आफै डोजर किनेर एकदम बाटोद्वारा जुन सडक विस्तारबाट नै उसले थुप्रो पैसाहरू आफूले विनियोजन गरेर कमाएको हामीले देखेका छौँ। त्यो चाहिँ प्रमाणित भएका छ। किनभने आफ्नो भाइको, मेरो डोजर होइन भाइको डोजर हो यो चाहिँ भन्दै, तर देखावटी दाँत मात्रै भएर काम गर्ने, झिक्ने, पैसा झिक्ने चाहिँ सबै वडा अध्यक्ष नै हो। फेरि बाटोको विषयमा, शिक्षाको विषयमा हाम्रो वडाको शिक्षा एकदम अस्तव्यस्त छ। किनकि ऊ आफै एउटा उमेरदार मान्छे, वास्तविक एउटा मनोनयन एउटा स्वतः ऊ अध्यक्ष त्यही विद्यालयको एउटा पदेन सदस्य हुन्छ, तैपनि ऊ एकदम घुमाउरो तरिकाले एउटा राजनीतिक तरिकाले गरेर ऊ हुनै नपाउने एउटा विद्यार्थी नै नभएको अभिभावकै एउटा बच्चै पढ्ने नभएको मान्छे फेरि आफ्नै नजिकको विद्यालयमा ऊ आफै अध्यक्ष बनेर आयो।
जनप्रतिनिधि पदेन सदस्य।
हामीले त्यसको विषयमा पनि डिफ्रेन्ट लिएको थियो र हाम्रो समी भन्ज्याङ स्कुलमा जो कि बहुमत अभिभावकले के अरे व्यवस्थापन चुनिरहँदाखेरि पनि राजनीतिकरण गरेर त्यसलाई अस्तव्यस्त बनायो। हामीलाई त्यहाँ दिएन, त्यहाँ हाम्रो मान्छे त्यहाँ व्यवस्थापनमा हुँदै हुँदै पनि हामीले भौतिक संरचनाहरू त असल बनाएको छ, तर त्यहाँ शिक्षाको गुणस्तर चाहिँ धेरै न्यून छ शिक्षाको विषयमा। अब स्वास्थ्यको विषयमा जो कि वडाको सेन्टर पोइन्टमा हुनुपर्ने थियो, बिच भागमा हुनुपर्ने थियो, त्यो स्वास्थ्यको भवन चाहिँ एकदम राजनीतिकरण गरेर जग्गा नपाएको न्युपाना बनाएर बाहना बनाएर आफ्नै घरको छेउमा, जो कि अमराईमा रुद्रमानकै घरको छेउमा त्यो भवनलाई चाहिँ स्वास्थ्य भवनलाई चाहिँ त्यहाँ पुर्याएको छ। जो कि हामीले के अरे भट्टगाउँको मन्दिरको भन्दा र कोलेको बिचमा अराफेर यस आसपासमा हुनुपर्ने त्यो भवन स्वास्थ्य भवन चाहिँ तल अमराईमा पुर्याएको छ। त्यसले पनि त्यहाँको मान्छेलाई ज्वालामुखी 3 को जनतालाई चाहिँ एकदम अपायक पर्ने एउटा साधारण स्वास्थ्य सेवाको त्यहाँ सुविधा पनि एउटा वञ्चित बनाएको छ त्यहाँको व्यक्तिहरूलाई। खानेपानीको विषयमा भन्ने हो भने तपाईँको एकदम 120-30 धुरी भएको ठाउँमा नै अहिलेसम्म एक सुका पनि बजेट नहालेर हामीले धेरै सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर हामीले जगन भाइ मैले गरेर मार्सिटी नेपालबाट, शान्ति नेपालबाट, पालिकाबाट भनेर एकदम हामीले 20-25-30 लाखको बजेट योजना गरेर हामीले एक घर एक धारा बनाएको छौँ। मैले चुनावमा प्रतिस्पर्धामा हामी हारे पनि हामीले त्यहाँको जनतालाई, नेपाली काङ्ग्रेसको त्यहाँ जनतालाई चाहिँ मैले हारिरहँदाखेरि पनि त्यहाँको मान्छेहरूलाई चाहिँ मैले हारेको अनुभव त्यहाँको जनताले पाएको छैन। सकेसम्म हामीले टोल भेग क्षेत्र मिलाएर अझ सक्दो गरेको छ। तर निर्वाचित भएको अध्यक्षले चाहिँ आफ्नै मान्छेहरूलाई मात्रै पोस्ने, अब तपाईँको विकासको पनि एकदम ड्रम पाइप मात्रै वडाले भइपरि आएको योजना भनेर त्यहाँ छुट्याउँछ, 4-5 लाख छुट्याउँछ, तर त्यो चाहिँ आफ्नो मान्छेहरूलाई मात्रै ड्रमहरू वितरण गर्ने, पाइपहरू वितरण गर्ने, अनि फोन गर्ने, बोलाएर खुसु खुसु दिने, एकदम एकलौटी तरिकाले वितरण भएर हाम्रो त्यहाँको विकासको कुरामा एकदम पछाडि परेको छ।
ज्वालामुखी 3 को पार्टी सभापतिले भने जस्तै म त उहाँलाई त एउटा वास्तवमा भन्यो भने हाम्रो वडा अध्यक्षलाई त ठेकदारको संज्ञा दिन्छु। उहाँ चाहिँ अब एउटा के अरे उहाँले अब बाटोमा हुन्छ कि आफ्नै मिसिन आफै बसेर उपभोक्ता समिति आफै गठन गरेर आफूले भनेको मान्छे मात्रै 3 लाखको बजेट छ भनेदेखि के अरे डेढ लाख जति यो काम गर, अरू मिलाएर खाऊ, यस्तो यस्तो पनि यस्तो यस्तो भनेको उदाहरण पनि हामीले पायौँ। अब जहाँ कि भन्दाखेरि तपाईँको बर्खामा होस्, तपाईँको अहिले हिउँद लाग्दाखेरि बाटो तपाईँको धुलो छ, बर्खामा तपाईँको एम्बुलेन्स पनि हिँड्न नसक्ने अवस्था छ, जनतालाई धेरै कठिन छ। उहाँको बोली एउटा हुन्छ, व्यवहार एउटा हुन्छ, उहाँले व्यक्तिवादी बजेटदेखि केही बाँडेको देखिँदैन। अहिले 87वटा बजेट हाम्रो वडाबाट विनियोजित हुँदाखेरि कम्तीमा नि 40-45वटा बजेट चाहिँ व्यक्ति एउटा कसैको फर्म नभइकन फर्म दर्ता गर भनेर हालिएको छ, कसैको के गरिएको छ मन लाग्दी हाम्रो वडामा चरम तपाईँको त्यो मात्रै होइन कि उहाँ चरम भ्रष्टाचार गर्नुभएको छ। उहाँले देख्दाखेरि एउटा जनप्रतिनिधि भएर चाहिँ बाटोमा टेन्डर हाल्ने के अरे बाटोमा उहाँ 24 घन्टा मिसिनको पछाडि लागेको देखिन्छ। उहाँलाई कहिले पनि वडा कार्यालयमा हामीले 10-5 भेट्न सकिँदैन। अब यो धेरै छन् हेर्नुहोस्। अब हाम्रो साथीहरूले धेरै आवाज पनि उठाउनु भएको, किन भन्दा हाम्रो उहाँले एउटा झिनो मतले मात्रै जित्नु भएको, हाम्रो के अरे पार्टीको पुष्कर दाईले मतान्तर हेर्ने हो भने धेरै कम छ, तर पनि बजेट विनियोजन गर्दा कहिले पनि उहाँलाई राखेर सोधखोज गरिएन, तपाईँको सोधिएन। तपाईँको हाम्रो जनताहरूले भने तपाईँको कुनै टोलमा तपाईँको 100 घर भए टोलमा 1 रुपियाँ बजेट हालिए होइन। उहाँले आफ्नो भोट ब्याङ्क उत्पादन गर्न र आफ्नो भोटर भएको ठाउँमा मात्रै बजेट हालिएको पाइएको छ।
अब हामीलाई बजेट विनियोजन गर्ने बेलामा बोलाउने हो, आउनुपर्छ भन्छ, तर पछि हामी वडामा जान्छौँ अनि अर्थ अर्थ गफले घुमाएर अनि चिया सिया खाने भन्यो, चिया पनि खाएको हुँदैन अनि अँध्यारो हुन्छ। बेलुकासम्म बसेपछि अनि त्यत्तिकै त्यो गफ न बजेट विनियोजनको कुरा गर्छ न त्यत्तिकै अर्थकै गफमा टुङ्ग्याएर उहाँले सिध्याइदिनुहुन्छ। उहाँ एकदम फटा बोल्नमा चाहिँ उहाँ एकदम एक नम्बरको फटाइ गर्नुहुन्छ। अब हामीले सकेसम्म अब वडाबाट नपाए पनि हामीले पालिकाबाट, अन्य क्षेत्रबाट, अन्य सङ्घ संस्थाबाट कोर्डिनेसन गरेर खानेपानीमा, शिक्षामा केही सक्ने कुराहरू चाहिँ हामीले गरिरहेको थियौँ। अब कतिपय खानेपानीमा पनि हामीले धेरै मार्सिटी नेपालबाट हामीले 15 लाखको योजना पारेर हामीले एउटा 105-10 धुरीमा हामीले एक घर एक धारा बनायौँ। र शान्ति नेपालबाट पनि हामीले प्राय के अरे त्यहाँबाट पनि हामीले ट्याङ्की निर्माणको लागि हामीले कोही टोलमा हामी शान्ति नेपाल पनि के अरे समन्वय गरेर काम गऱ्यौँ। कतिपय हामी पालिकाबाट पनि हाम्रो पालिकाको प्रमुख हाम्रै पार्टीले जितेको कारणले उहाँ मार्फत पनि हामीले केही कुराहरू कतिपय हामी 2 नम्बर वडाबाट पनि त्यो बजेट ल्याएर हामीले त्यो टोलमा गऱ्यौँ। कतिपय 4 नम्बर वडाबाट पनि हामीले केही सक्दो साहस गरेर कतिपय बजेटहरू विनियोजन गरेर आफूले सम्बोधन नगरेको, वडा अध्यक्षले सम्बोधन नगरेर छुट्याएर राखेको ठाउँहरूमा चाहिँ हामीले सक्दो प्रयास चाहिँ हामीले गरेका थियौँ।
अब मेरो चाहिँ अब मुख्य लक्ष्य भनेको सडक। अब अहिले जुन योभन्दा अगाडि चाहिँ अब जनप्रतिनिधिले चाहिँ अब ग्राभेल एउटै बाटोलाई चाहिँ ग्राभेल पटक पटक गर्ने, तर त्यो चाहिँ दिगो नहुने। एउटा कुरो रोडमा चाहिँ के हुँदैछ भने अब म आइसकेपछि रोडमा दिगो हुनेछ। त्यस्तै गरेर खेलकुद एउटा कुरो के छ भने अहिले बजेट चाहिँ विनियोजन गर्ने, तर खेलकुदले एउटा कुरो विकासको गति लिन नसकेको अवस्था छ। त्यसलाई चाहिँ एउटा अब खेलकुदमा चाहिँ बजेट हालिसकेपछि त्यसको चाहिँ अब दिगो चाहिँ विकास चाहिँ खेलकुदमा हुनुपर्छ र एउटा कुरा खेलाडी उत्पादन हुनुपर्छ। अब स्वास्थ्यको सेक्टरमा अब वडा नम्बर 3 मा एउटा चाहिँ स्वास्थ्य भवन बनेको छ। त्यसमा चाहिँ एउटा के अरे भनौँ न अब कर्मचारी छैन। अब त्यहाँ चाहिँ अब एउटा कर्मचारी नियुक्ति गरेर त्यसमा चाहिँ अगाडि बढाउनुपर्छ। जस्तो एम्बुलेन्स सेवा छैन, एम्बुलेन्स अब कताबाट अब ल्याउन सकिन्छ त्यसमा पनि पहल गरेर। मुख्य गरेर के छ भने अब जनताले एउटा कुरा बजेट विनियोजन गरेपछि जनताले प्रत्यक्ष रूपमा राहत पाएन भने त्यो एउटा कुरो बजेट विनियोजन गरेको त्यो चाहिँ एउटा कुरो कसैले पनि महसुस गर्न सक्दैनन्। जुन कुरामा हामीले बजेट जनप्रतिनिधिले अथवा वडाका बजेटहरू विनियोजन गर्दाखेरि जनताले प्रत्यक्ष रूपमा चाहिँ राहत महसुस गर्ने चाहिँ गर्नुपर्छ। जस्तो अहिले हाल एकदम चाहिँ समस्या भन्ने कुरो कृषि क्षेत्रमा छ। कृषि क्षेत्रमा के छ भने अब हामी खेतीपाती गर्छौँ, तर के छ छैन, जल छैन, मल छैन। जलभन्दा पनि ठुलो कुरो मल हो। जल त बरु आकाशबाट अलिअलि आउँछन्, बेला बेलामा टाइम टाइम प्रकृतिले दिएको चिज हो नेपाललाई। तर मल भन्ने कुरो अहिले पैसा भएर पनि किन्न पाइँदैन। पहिला बरु व्यापारी तरिकाबाट चाहिँ 2-4 रुपियाँ महँगो हुँदैन, हामीले चाहिँ मल चाहिँ सहज रूपमा चाहिँ उपलब्ध भएको थियो भने अहिले चाहिँ त्यो चाहिँ हुन सकेको छैन। र मैले चाहिँ अब केही गरी जनप्रतिनिधि चाहिँ भयो भने मलको लागि चाहिँ मैले जनतालाई चाहिँ अब अनुदान दिएर हुन्छ कि त्यसमा छुट दिएर हुन्छ, अब आफूले सक्ने चाहिँ त्यो व्यवस्था हुन्छ।
अब हामीले यति हाम्रो काङ्ग्रेसको तर्फबाट निर्वाचित भएर उमेशले वडा अध्यक्ष जितिएको खण्डमा हामी जात, धर्म, लिङ्ग कुनै पनि विभेद नगरिकन, कुनै पनि राजनीतिक विभेद नगरिकन सबै टोल, भेग, क्षेत्रलाई समेटेर हामी नम्बर 1मा बजेट त्यसरी विनियोजन गर्छौँ। सबैभन्दा पहिलो प्राथमिकता कसलाई दिनुपर्ने हो? हामी कुनै पनि व्यक्ति नेताको आसेपासे भन्दा पनि त्यहाँको क्षेत्र भेग हेरेर गरिब दिनदुखी कसलाई सम्बोधन गर्न पनि हामी बजेटको विनियोजना कृषिको क्षेत्रमा अब समूहहरू विभाजन गरेर त्यो व्यक्तिवासी भन्दा पनि कुनै पनि त्यो समूहलाई केही हामीले प्रोत्साहन गर्ने दिने हाम्रो योजना बनाउँछौँ। र त्यसको हामीले विज्ञ व्यक्तिहरूसँग हामीले मात्रै त्यो बजेट विनियोजना गर्दैनौँ। हाम्रो वडाभित्र विज्ञ व्यक्तिहरू को छ त्यो विज्ञ व्यक्तिहरूलाई राखेर वडा अध्यक्ष लगायत म पार्टी सभापति लगायत हाम्रा पार्टीका गण्यमान्य लगायत अरू पार्टीका साथीहरूलाई पनि समेटेर हामी यो गाउँलाई कम्तीमा पनि हाम्रो फरक पहिचान फरक तरिकाले हामी देखाउन चाहन्छौँ।
हाम्रो भनेको तपाईँको विकासमुखी काम हुन्छ। हामी स्वास्थ्य क्षेत्रमा तपाईँको स्वास्थ्यमा जनचेतना जगाउँछौँ। हामी तपाईँको सकेसम्म सफा खानेपानी सबै जनताले खान पाउनु भनेर सफा खानेपानीलाई हामीले पहिलो प्राथमिकता दिन्छौँ। त्यसपछि गएर अब भएका या विद्युत पोलहरू त्यसलाई कसरी हुन्छ त्यो पोलहरूलाई चाहिँ काठे पोलहरूलाई विस्थापित गरेर फलामको पोलहरू 5 वर्ष अवधिसम्म सकेको त्यो गर्नेछौँ। बाटो पनि बर्खामा पनि एम्बुलेन्स जाने व्यवस्था हामी कसरी हुन्छ के हुन्छ बिरामी पर्दा होस् अब कुनै पनि अवस्थामा व्यवस्था गर्नेछौँ। बाटोको पनि सकेको एउटा बाटो, हाम्रो दुईवटा बाटो छ तल्लो र माथिल्लो भन्ने, हामी एउटा बाटोलाई चाहिँ राम्रो बनाउने कोसिस गर्नेछौँ। अब शिक्षालाई चाहिँ अलिकति अब नयाँ ढङ्गले अब हाम्रो सभापतिले अघि दाइले भन्नुभएको जस्तै एउटा विज्ञ टोलीहरू गठन गरेर अब अलिकति शिक्षाको गुणस्तरलाई चाहिँ हामीले अगाडि बढाउनेछौँ। र दलित समुदाय छन् हाम्रोमा धेरै, जनजाति छन् तपाईँको, त्यो उहाँहरूलाई चाहिँ कसरी हुन्छ सुसूचित बनाउने हामी प्रयास गर्नेछौँ।
विशेष गरी अब मेरो कृषि, स्वास्थ्य, शिक्षा मूल नारा यो नै छ। अनि सडक एउटा कुरो के छ भने अब सडक भयो भने अब हामीले एउटा कुरो के छ भने कुनै चिज उत्पादन गर्छौँ भने त्यो चिजलाई हामीले बजारीकरण गर्न चाहिँ एकदम सजिलो हुने कारणले गर्दाखेरि एउटा कुरो मेरो चाहिँ मेन एजेन्डा भनेको सडक हुनेछ। किसानहरूलाई अब उहाँले कसरी गर्न चाहनुभएको छ, कति क्यापेसिटीमा चाहिँ गर्न लाग्नुभएछ त्यो अनुसार त्यत्तिकै चाहिँ हच्चाभरमा चाहिँ एउटा कुरो चाहिँ बजेट उपलब्ध नगरेर है उनीहरूले गर्न चाहेका कुराहरू एउटा कुरो आफूले नै एउटा कुरो देखाउन सकेको खण्डमा चाहिँ अब के गर्नुपर्छ त्यो हाम्रो तर्फबाट हुन्छ।
पहिलो कुरा त हामीले उसको बिरामीको कन्डिसन कस्तो छ, हामीले वडामै अथवा त्यही नजिकको प्राथमिक उपचारद्वारा सम्भव हुने छ भने हामीले त्यही नै उपचार गर्ने प्रयास गर्नुपर्यो। र दोस्रो कुरो अब त्यो बिरामीलाई चाहिँ अब हामीले त्यहीँ उपचार गर्न नसक्ने स्थिति भयो भने हामी अब अर्को बोलेरो जीपहरू खोजेर अथवा अरूसँग गाडीहरू कनेक्सन गरेर धादिङ काठमाडौँ पुर्याउने हामी त्यो वातावरण मिलाइरहेको पनि थियो विगतको दिनमा र अहिले पनि हामी त्यो वातावरण बनाउँछौँ। पृथ्वीनारायण शाहको व्रतबन्ध गरेको ठाउँलाई हामीले थोरै मात्रामा प्रचार गरेका छौँ र काम पनि त्यति धेरै भएको छैन र यसलाई चाहिँ सकेसम्म धेरैभन्दा धेरै प्रचार गर्ने र धेरै मानिसहरूले यो मैतीकोट चाहिँ पृथ्वीनारायण शाहको व्रतबन्ध गर्ने ठाउँ हो भन्ने एउटा मानिसहरूको हरेक ठाउँमा पुर्याउने काम गरिन्छ। र दोस्रो कुरा अहिले केही मात्रामा भएको छ, कतिपय व्यक्तिहरूले कसरी गरिरहेको छ, हामीले त्यो अब अलिकति त्यो जिम्मेवारी लिने व्यक्तिहरूले सायद मेरो विचारमा अलि कोही भाइहरूले गरिरहनु भएको छ त त्यसलाई पनि अझै अब कसरी चाहिँ अब यो मैतीकोटलाई चाहिँ त्यहाँ अब धेरैभन्दा धेरै पर्यटनहरू त्यहाँ आउन सक्ने, पहिलो कुरा त त्यहाँ आउनलाई तपाईँको त्यहाँसम्म जाने मैतीकोटसम्म जाने बाटो राम्रो हुनुपऱ्यो। सडक बिना त्यो मैतीकोट हेर्न जानलाई तपाईँको अब त्यहाँ मान्छेलाई आउन मन छ तर त्यो बाटो त्यहाँनिर बिचमा अल्झिरहेको बाटोहरू छ। अब त्यो बाटोलाई धादिङदेखि मैतीसम्म जानलाई चाहिँ सकेसम्म 24 घन्टा त्यहाँ बर्खा मासमा नै बाटो चल्ने हुनुपऱ्यो। त्यसपछि त्यहाँ हामीले गर्न सक्ने कुराहरू त्यहाँ धेरै कुराहरू छन्। त्यहाँ अझै त्यहाँ वालहरू लगाउनु पर्ने छ, त्यहाँको वरिपरिका त्यो बनाउनु पर्नेहरू थुप्रै छन्। त्यहाँ सकेसम्म त्यहाँ अझ त्यहीँ होटेलहरू बनाउन सक्यो भने कम्तीमा पनि त्यहाँ आएर हामीले त्यहाँकै उत्पादन भएको कोदोको हामीले ढेँडोहरू होइन, ढेँडो खुवाउन सक्यो, लोकल कुखुराहरू खुवाउन सक्ने खालको त्यहाँ बनाउन सक्यो भने अझ उनीहरू यो खाना पाउँछ अरे भनेर आउन सक्छ। अनि त्यो चाहिँ भविष्यमा त्यो व्यक्तिहरू पनि हामीसँग छ। त्यसरी त्यहीँ जग्गा भएको व्यक्तिहरूले केही वर्षपछि त्यहाँ होटल खोलेर बस्छु भन्ने त्यहाँ भएको कारणले र केही समय केही वर्षमै त्यो कुरा बिस्तारै त्यसलाई चाहिँ एउटा मैतीको एउटा पर्यटन स्थलको एउटा असल हाम्रो वडाको चाहिँ एउटा गढ एउटा त्यो चाहिँ एउटा सम्पत्तिको रूपमा हुनेछ पछि चाहिँ।
अब हाम्रो ज्वालामुखी 3 मा लगभग 3153 मत छन्। त्यसमा पहिलाको जुन 74को चुनावमा भन्दा अहिलेको चुनावमा चाहिँ मतदाताहरू एकदम भोट हाल्नलाई उनीहरू अतुर छन्। पहिलाको र अहिलेको तुलनामा फरक छ। 74मा अलिकति कसलाई भोट दिएर के हुने रहेछ भन्थ्यो भने त्यतिखेर स्थानीयको महत्त्व थाहा थिएन। अहिले हरेक कुरा वडामा हुने भएको कारणले गर्दाखेरि सबै चिज वडामै व्यवस्था हुने, सबै कागजपत्रहरू वडा कार्यालयबाटै बन्ने भएको कारणले गर्दाखेरि हरेक मान्छेले अब दुःख पाएको छ। कति समयमा सिफारिस नपाउँदा, अब पाउनुपर्ने कागज पेपरहरू समयमा नबनिदिँदाखेरि धेरै जनताले दुःख पाएको छ। अब त्यही हिसाबले पनि अब सही खालको निर्णय, सही खालको नेतृत्व अब चाहिन्छ भन्ने कुरा सबै मतदाताहरूमा एकदम कतिखेर चुनाव आउँछ होला अब भोट दिउँ भनेर मतदाताहरू एकदम अत्री भएर बसेको छ। सायद केही दिनमै अब यसको परिणामको फल अब हामीले असल पाउनेछ।
अब स्थानीय चुनाव 30 गते आउँदैछ। हाम्रो दाइले भन्नुभएको जस्तै सम्पूर्ण मतदाताहरू कहिले चुनावको दिन गनिरहनु भएको छ, नेपाली काङ्ग्रेसलाई जिताउन आतुर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो चुनावले तपाईँको विकास, यो चुनावबाट हाम्रो नेतृत्व आएपछि विकासको कार्यक्रमहरू अगाडि बढ्नेछन् र विगत जुन अहिले तपाईँको हाम्रो वडामा जुन जितिरहेको पार्टी छ उहाँहरूदेखि मान्छे धेरै रुष्ट हुनुहुन्छ। उहाँहरूको बानी व्यवहार सबै कुरो उहाँहरूले गरेका कामहरू जनतालाई छर्लङ्ग भइसकेको कारणले गर्दाखेरि हामी चुनाव जित्ने 100% ग्यारेन्टीको साथ अगाडि बढेका छौँ।
विकास नगर्न खोज्ने जनप्रतिनिधिहरूलाई चाहिँ हटाएर सत्ता फालेर चाहिँ हामी चाहिँ एउटा जनतालाई चाहिँ एउटा कुरो भोलि पर्सि चाहिँ सही मार्गमा लाने चाहिँ हामी चाहिँ कोसिस गर्दैछौँ।